समस्या रविजीको, त्यसकारण उनको कल्याण, मैले अस्ति भने, उनको कल्याण हुनको लागि स्वाभाविक रूपमा राजीनामा दिएर पार्टी सभापति मात्रै बसेर अब पासपोर्ट काण्डमा नि छानबिन गरौँ होइन, अब यो अदालतमाथि प्रहार भएर अख्तियारमाथि गरेर अब सिरोही आएर रामेश्वर थापा जस्तो माओवादी जनयुद्धमा रामेश्वर थापा चाहिँ दरबार र माओवादी बीच वार्ता कमिटीका चाहिँ मेम्बर होइनन्। रवि लामिछानेलाई रवि लामिछाने बनाउने, रासोपा बनाउने स्थिति सिर्जना गर्नको निमित्त भूमिका खेलेका पात्रहरूसँग पङ्गा लिनु भनेको पहरोसँग कुइनोले चाहिँ टक्कर लिन खोज्नु, यो त रविकै लागि प्रत्युत्पादक हुन्छ। उनले राजनीति गर्न जानेनन् के सिकेनन्। तपाईँ यो सिधा कुराले उठाएको कुरालाई ठिक छ, त्यसलाई अहिले अर्को गलत तरिकाबाट मात्रै टिप्पणी नगर्ने हो भने, कटाक्ष नगर्ने हो भने यो संवैधानिक समस्या हो। संवैधानिक परिषदको विकल्प रासोपाले चाहिँ तपाईँले बरु उहाँहरूले अन्तर्वार्ता दिनु हो भने सोध्नु होला न। यहाँको राज्य संयन्त्रलाई चुनौतीहरू सिधा कुराले।